पहलगाममा भएको आतंकवादी हमलाको विरोधमा गान्तोकमा मोमबत्ती मार्च। जम्मू काश्मीरको पहलगाममा हालैमा भएको आतंकवादी हमलाको विरोधमा सामूहिक निन्दा व्यक्त गर्दै गान्तोकको एमजी मार्गमा मोमबत्ती मार्च आयोजना गरियो। उक्त कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ, मुख्यमन्त्रीकी धर्मपत्नी कृष्णा राई, सिक्किम विधानसभाका अध्यक्ष एमएन शेर्पा, मन्त्रीगण, विधायकगण, विभिन्न संघ संस्थानका प्रतिनिधित्वहरू, व्यापारीहरू र जनसाधारण सहभागी बनेका थिए। मुख्यमन्त्री तामाङको अगुवाईमा निकालिएको शान्तिपूर्ण मोमबत्ती मार्चले राजधानीको परिक्रमा गरिएको थियो। मार्चमा सहभागी मानिसहरूले आतंकवादी हमलाको विरोधमा नारा लगाएका थिए। यस मार्चले सिक्किमका जनताको सामूहिक विवेकलाई प्रतिबिम्बित गर्दै समाजमा हिंसा र आतंकवादीको कुनै स्थान छैन भन्ने बलियो र स्पष्ट सन्देश दिएको थियो। मुख्यमन्त्री लगायत उपस्थित सबैले आतंकवादी हमलामा ज्यान गुमाएका निर्दोष मानिसहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै शान्ति, एकता र सद्भावप्रति प्रतिबद्धता प्रदर्शित गरे। मुख्यमन्त्रीले शान्ति र प्रगतिलाई खतरामा पार्ने शक्तिहरू विरुद्ध एकताबद्ध रहन सबैलाई आग्रह गरे। उनले हाम्रा नागरिकहरू, विशेष गरी युवाहरूले देखिएको साहस र करुणाले राम्रो र सुरक्षित भविष्यको लागि हाम्रो आशालाई बलियो बनाएको छ भनी बताए। मुख्यमन्त्रीले शोकसन्तप्त परिवारहरूप्रति हार्दिक संवेदना व्यक्त गरे र घाइतेहरूको शीघ्र स्वास्थ्यहरूको कामना गरे। उनले सिक्किमका जनताको तर्फबाट गहिरो सहानुभूति प्रकट गर्दै यस दुःखको घडीमा राष्ट्रप्रति आफ्नो समर्थनको प्रतिज्ञा व्यक्त गरे। यस्तै अन्य न्युजका लागि हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।
वन्दे! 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 वन्दे!